अलिकति कम्ती भएको जस्तो म देख्दैछु। जय गोर्खा। विशेष के भनेदेखिलाई धेरै लामो समयको अन्तरालपछि हामीले यसरी आफ्नो कार्यकर्ताहरूलाई सम्बोधनमा राख्ने यो एउटा लामो समयपछि यो एउटा अवसर आज हामीलाई प्राप्त भएको छ र 20औं छैटौं अनुसूची सम्झौता दिवस भनेर यहाँ लेखिएको छ। तर म यो आजको दिनलाई सम्झौता भन्नु उचित मान्दिन। सम्झौता नभएर म यो आजको दिनलाई छैटौं अनुसूची मान्यता दिवस भन्न म उचित ठान्दछु। आजको दिनमा भारत सरकारले यो पहाडलाई भारतको संविधानको छैटौं अनुसूचीभित्र अन्तर्भुक्त गर्ने मान्यता प्रदान गरेको हो। त्यसले गर्दा यो आजको दिनलाई सम्झौता नभनेर मान्यता भन्नु उचित हुनेछ। र सम्बोधनको क्रममा एउटा औपचारिकता हामीले निर्वाह गर्नै पर्छ। यस आजको यो समारोह, यो सभा, यो समारोहको अध्यक्ष माननीय किशोर गुरुङ दाजु, उहाँको अनुमति लिँदै साथै प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने हाम्रो पार्टीको प्यारो अध्यक्ष, पार्टीको सम्माननीय अध्यक्ष माननीय मन घिसिङज्यू, दार्जिलिङका विधायक एवं पार्टीका सेक्रेटरी जनरल माननीय निरज जिम्बाज्यू, खरसाङबाट पार्टीको सेक्रेटरी जनरल एमबी छेत्री सर, कालिम्पोङबाट भक्त जैरू सर, त्यसरी नै यहाँ म पूर्व पार्षद हाम्रो एमबी प्रधान सरलाई पनि देख्दैछु। हाम्रो यहाँ सदर टूको पूर्व पार्षद सरलाई पनि म देख्दैछु। साथै दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ चारैतिरबाट आउनुभएका सम्पूर्ण माटो प्रेमी, जाति प्रेमी, सुभाष प्रेमी र छैटौं अनुसूची प्रेमी सम्पूर्ण महानुभावहरूलाई तपाईहरूलाई सर्वप्रथम त म आन्तरिक हृदयबाट जय गोर्खा भन्न चाहन्छु। आज छैटौं अनुसूचीको एमओएस भएको 20 वर्ष पुरा, 19 वर्ष पुरा भएर 20 वर्ष लागेछ। यो 20 वर्षको अन्तरालमा तत्कालीन सरकारले 20 वर्ष लागिसक्दा पनि त्यति बेलाको सरकारले छैटौं अनुसूचीलाई इम्प्लिमेन्ट गर्नु नसक्दा, छैटौं अनुसूचीलाई लागू गर्नु नसक्दा हो हामीलाई मनमा लागेको छ, हामी रुष्ट छौँ। त्यसै कारण आज हामीले एउटा प्रतिवाद स्वरूप यो कालो झन्डा लगाएर, यो कालो ब्यानर लगाएर यो छैटौं अनुसूची मान्यता दिवस हामी मनाउन लागिरहेको छौँ। यसभन्दा अघि जति बेला डिजिएचसी सञ्चालनमा थियो, आप्पाले सुभाष घिसिङ माननीय आप्पा, हामी प्यारो नामले आप्पा भनेर बोलाउँछौँ, उहाँले यो पहाडलाई एउटा सठिक दिशा दिएर लानुहुँदै थियो। तर तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, 2007मा जब सिक्स सेड्युलको विरोध जन्मियो, जब बङ्गालले सिक्स सेड्युलको विरोध जन्मायो।
पहाडको दिशा र दशा दुईटै बिग्रिएर गयो। बंगालको माननीय मुख्यमन्त्री पहाडमा आएर भन्नुहुन्छ पहाड हाँस्छ भनेर भन्नुहुन्छ, अर्थात् पहाड हाँस्दैछ भनेर भन्नुहुन्छ। वास्तवमा मुख्यमन्त्रीले भन्नु खोजेको अर्कै हो, हाम्रोहरूले त्यसको गलत अर्थ लागेको मात्र हो। उहाँले वास्तवमा भन्नु खोजेको चाहिँ पहाड हाँस्दैछ भन्नु खोजेको होइन। उहाँले वास्तवमा चाहिँ हेर यो पहाडलाई देखेर बङ्गाल हाँस्दैछ भन्नु खोजेको हो, कलकत्ता हाँस्दैछ भन्नु खोजेको हो। सिक्स सेड्युलको जस्तो व्यवस्था, सिक्स सेड्युल जस्तो एउटा शक्तिशाली व्यवस्थाको विरोध गर्ने मूर्खहरू बस्ने यो पहाडलाई देखेर चाहिँ मधेस हाँस्दैछ भन्नु खोजेको हो उहाँले। मैले योभन्दा अघि पनि भनेको थिएँ, कसले बिगारेको भन्दा चाहिँ पहाडको पढालेखा मूर्खहरूले बिगारेको हो। पढालेखा अनपढ भन्छु म उनीहरूलाई। अब यो यत्रो वर्ष, 20 वर्ष लाग्यो पहाडको भाग्य, पहाडको सबै कुरो सर्वनाश गरिदियो। अब यसको हिसाब पहाडले माग्नुपर्छ, पहाडले माग्नुपर्छ। जसले सिक्स सेड्युल बिगार्यो उनीहरूबाट यो पहाडले अब हिसाब माग्नुपर्छ। 2007मा जब राज्यसभामा बिल आयो सिक्स सेड्युलको, तब त्यो बिल विरोध भयो, बिल पारित हुन सकेन अभाग्यवश। अनि 2009मा तत्कालीन सरकारको कार्यकाल पुरा भएपछि अटोमेटिकली त्यो बिल ल्याप्स भएर गयो। कुनै पनि बिल, कुनै पनि सरकारले आफ्नो कार्यकालमा बिल ल्याउँछ, त्यो बिल त्यो सरकारको कार्यकालमा यदि पारित हुन सकेन भने त्यो सरकारको कार्यकाल समाप्त हुने बित्तिकै अटोमेटिकली त्यो बिल ल्याप्स भएर जान्छ। र सिक्स सेड्युलको बिल पनि त्यसरी नै 2009मा ल्याप्स भएर गएको हो। तर यहाँ तपाई हामीले बुझ्नुपर्छ, कुनै पनि ल्याप्स भएको बिललाई सरकारले फेरि दोबारा पार्लियामेन्टमा रिइन्ट्रोड्युस गर्नु सक्छ र सिक्स सेड्युलको बिललाई पनि भारत सरकारले कुनै पनि समयमा रिइन्ट्रोड्युस गर्नु सक्छ। अगर सरकारले त्यो बिललाई विथड्र गर्यो भने चाहिँ फेरि रिइन्ट्रोड्युस गर्नु सक्दैन। तर भारत सरकारले आजसम्म पनि सिक्स सेड्युलको बिललाई विथड्र गरेको छैन। यो चाहिँ के भनेदेखिलाई रुखबाट फल चाहिँ झर्यो तर हाँगामा अड्किरहेको छ। अब यसलाई हल्लाएर झार्नु मात्र बाँकी छ, अलिकति बल नपुगेको जस्तो छ। पहाडवासी यदि हामी सबै एक भएर यदि त्यो रुखलाई हल्लाउन सक्यौँ भने त्यो फुल पनि झर्छ भोलिको दिनमा। तर यहाँ पहाडमा के हुँदैछ भने हाम्रो मान्छेहरू आफ्नो बारीको फल नझारेर अर्काको बारीमा खेतला लागिरहेको छ। त्यसले गर्दा हामीले हाम्रै बारीको फल खानु पाएको छैन। यो दार्जिलिङको राजनीतिको सन्दर्भमा बोल्दा म चियाबारीलाई डिनाइ गर्नु, इग्नोर गर्नु सक्दिनँ। पहाडको 60% भूमि चियाबारीमा छ। 55% भन्दा बेसी मानिसहरू चियाबारीमा आज कार्यरत छ। त्यसै कारण चियाबारीलाई म मेरो सम्भाषणमा नराखी म म मेरो सम्भाषण पुरा गर्नु सक्दिनँ, तर तपाईँहरूलाई थाहा भएको कुरो हो, आज चियाबारीको अवस्था राम्रो छैन। आज बोनसको लागि चिया श्रमिकहरू बोनसको लागि पनि आज अनसन बस्नु पर्दैछ। मिनिमम वेजेस लागू भएको छैन। हिजो अस्तिको घटना हो, सिलगढीमा एडिसनल लेबर कमिसनरको अफिसमा बोनसको लागि वाट यहाँबाट मान्छेहरू गएको थियो गरममा। सबै मैले हेरिरहेको थिएँ, म आफू गइनँ। म तपाईँहरूलाई सबै कुरो भन्छु, म किन गइनँ एएलसी अफिसमा? म पनि जानु सक्थेँ, म सिलगढीमै थिएँ, म किन एएलसी अफिसमा गइनँ? अब हेर्नुहोस्, अहिले टी गार्डनको जुन समस्या छ, चियाबारीमा जुन समस्या भोग्नु परिरहेको छ, यो चियाबारीदेखि लिएर सिन्कोनाबारी, कुलैनबारी जति पनि यो स्टेटहरू छ पहाडमा, यो जम्मै स्टेटहरूमा जति पनि समस्या छ, यो समस्याहरूको एउटै समाधान छ, एउटै समाधान छ। एएलसी अफिस गएर समस्याको समाधान हुँदैन, सिलगढीमा गएर नारा जुलुस लगाएर समस्याको समाधान हुँदैन, अनसन बसेर पनि समस्याको समाधान हुँदैन। समस्याको एउटै समाधान छ, के हो भन्नुहोस् त? त्यो समस्याको समाधान सिक्स सेड्युलमा छ, सिक्स सेड्युलमा। हाम्रोहरू गलत बाटो हिँड्दैछ। अब सिक्स सेड्युलको विरोध गरेर जुन जीटीए ल्यायो, त्यो जीटीएमा त चियाबारी नै पर्दैन। अनि जुन सिक्स सेड्युलको विरोध गर्यो, अब चियाबारी चाहिँ त्यो सिक्स सेड्युलमा पर्छ नि त। हामी भन्छौँ टी गार्डनले यदि लस हुँदैछ, चियाबारीमा यदि नोक्सान हुँदैछ भने कति सजिलैसँग भन्छौँ, चिया उखालेर अदुवा लगाऊ, कुचो लगाउँछौँ, अम्लिसो लगाउँछौँ, अलैँची लगाउँछौँ भन्छौँ। तर त्यति सजिलो छैन। मुखले भन्नु सजिलो छ, काम गर्नु त्यति सजिलो छैन। कानुन भन्ने कुनै चिज छ, हामीलाई कानुनले रोक्छ। तर कानुन रूपमा चियाबारीको जमिनमा चिया उखालेर अदुवा लगाउने, कुचो लगाउने, कुनै पनि भूमिमा कुनै चिजको खेती गरिँदैछ, त्यसले फाइदा भएको छैन भने काउन्सिलमा एउटा बिल पारित गरेर त्यो चियाबारीको भूमिलाई कुनै वैकल्पिक खेतीमा परिणत गर्नु सक्थ्यौँ। तर हेर्नुहोस् त, यति राम्रो, यति शक्तिशाली सबै कुरो भएको यो सिक्स सेड्युललाई बिगार्ने हुँदा, यो सिक्स सेड्युलको विरोध गर्ने हुँदा आज टी गार्डनको श्रमिकहरूलाई अन्याय भइरहेको छ। त्यसले गर्दा आज चिया श्रमिकहरूले जुन शोषण झेल्नु परिरहेको छ, चिया श्रमिकहरूमाथि जुन अन्याय भइरहेको छ, यसको लागि कतै न कतै जिम्मेवार ती व्यक्तिहरू छन् जसले 2007मा सिक्स सेड्युलको विरोध गरेको छ। चियाबारीको श्रमिकहरू बुझ्नुपर्छ। मैले अघि भने म किन एएलसी अफिस गइनँ, किनभने मलाई थाहा थियो समस्याको समाधान एएलसी अफिसमा होइन, यो समस्याको समाधान चाहिँ सिक्स सेड्युलमा छ। जसरी हामी बोनसको लागि एएलसी अफिसमा भेला भएको थियौँ, यदि हाम्रो पहाडको सबै मानिसहरू फेरि एकपल्ट सिक्स सेड्युलको लागि हामी भेला भयौँ भने सबै समस्याको समाधान हुन्छ। हामी बार बार गलत दिशा हिँडिरहेको छौँ, बार बार हामी गलत बाटो हिँडिरहेको छौँ। अब यहाँ गलत न्यारेटिभ चलायो। 2007मा जात जातमा विभाजन आउँछ, सिक्स सेड्युल भयो भने यो हुन्छ, हाबी हुन्छ, ताबी हुन्छ भनेर यहाँ जनतालाई भड्काउने काम भयो सरकारको निर्देशमा। अब म तपाईँहरूलाई एउटा कुरो बताउँछु, 2003मा सिक्स सेड्युलको बिल जस्तै हाम्रो दार्जिलिङ गोर्खा हिल काउन्सिलको सिक्स सेड्युलको बिल जस्तै बोडोल्यान्ड टेरिटोरियल काउन्सिलको पनि बिल आएको थियो पार्लियामेन्टमा। बोडोल्यान्डको बोडो टेरिटोरियल काउन्सिलको बिल आउँदाखेरि जति बेला बिल आएको थियो पार्लियामेन्टमा त्यति बेला सबै बोडोहरू ट्राइबल थिएन, बुझ्नुहोस् है कुरा। अब यो ट्राइबल र नन ट्राइबलको कुरो लिएर न्यू खोजी हिँड्नेले पनि यो कुरो बुझ्नुपर्छ। जति बेला बीटीसी बोडो टेरिटोरियल काउन्सिलको बिल आएको थियो 2003मा पार्लियामेन्टमा, त्यति बेला all Bodos were not scheduled tribe, सबै बोडोसहरू ट्राइबल थिएन। त्यसपछि त्यो बिल पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा गयो। होम मिनिस्ट्रीको अन्डरमा गठन भएको पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा यो बोडो टेरिटोरियल काउन्सिलको बिल गएपछि स्ट्यान्डिङ कमिटीले एउटा एडिसनल बिल ल्यायो, एडिसनल प्रोभिजन भनेर एउटा सप्लिमेन्ट्री बिल ल्यायो, जसमा छुटिएको सबै जात गोष्ठीहरू, बोडोहरूमा छुटिएको सबै जात गोष्ठीहरूलाई ट्राइबलको दर्जा दिएर त्यो बिल पार्लियामेन्टमा पारित भएको हो। अब यहाँ प्रश्न के आउँछ भने 2007 को पनि जब गोर्खा हिल काउन्सिलको अन्डर सिक्स सेड्युलको बिल पार्लियामेन्टमा आयो, त्यति बेला यहाँ विरोध भयो। विभिन्न राजनीतिक दलको नेताहरूले विरोध गर्यो, सङ्घ सङ्गठन संस्था सबैले विरोध गर्यो। पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा बिल गयो, यहाँबाट रिप्रेजेन्टेसन दिल्ली गयो। तर अचम्मको कुरो चाहिँ के छ भनेदेखिलाई त्यहाँ जसले रिप्रेजेन्टेसन दियो त्यसमा बुद्धिजीवीहरू, पढालेखाहरू पनि धेरै थियो। सबैले आफ्नो तर्क राखे, तर उनीहरूको मेन मकसद थियो कसरी हुन्छ दार्जिलिङमा सिक्स सेड्युल लागु हुनै नदिनु। उनीहरूले खालि त्यही कुरोलाई मात्रै ध्यानमा राखेर दिल्ली गएको थियो। तर कसैले पनि पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा यो कुरो राखेन कि गोर्खाहरूमा जति छुटिएको जात गोष्ठी छ उनीहरूलाई पनि सेड्युल ट्राइबको दर्जा दिएर सिक्स सेड्युल लागु गर भनेर पहाडको कुनै पनि बुद्धिजीवीले त्यति बेला स्ट्यान्डिङ कमिटीमा यो कुरो राखेन। अहिले आएर डाक्टर हर्कबहादुर छेत्री, म नाम उल्लेख गरेर भन्छु, कस्तो विडम्बना। मैले हिजो मात्र उहाँको एउटा भिडियो हेर्दै थिएँ मोबाइलमा, कालिम्पोङको इच्छेमा एउटा पर्यावरण दिवसको कार्यक्रम रहेछ र उहाँले पर्यावरण दिवसको कार्यक्रममा बोल्नु हुँदै थियो र उहाँले के भन्नुभएको थियो भने उहाँले मान्छेहरूलाई देखेर छक्क पर्छु, दार्जिलिङको मान्छेहरूलाई देखेर म छक्कै पर्छु, हुँदै नहुने कुरो चाहिँ घुँडा टेकेर पनि ल्याउँछु भन्छ, अनि हुने कुरो चाहिँ पत्याउँदै पत्याउँदैन भन्छ। अब हुने कुरो भनेको सिक्स सेड्युल हो, नपत्याउने त तिमी पनि त हो। यसैलाई अङ्ग्रेजीमा भन्छ पोलिटिकल हाइपोक्राइसी, अर्थात् राजनैतिक पाखण्डी। अब पहाडको राजनीति कस्तो छ भन्दाखेरि एउटा उखान छ नि, बाँदरले न आफू घर बनाउँछ न अरूलाई घर बनाउनु दिन्छ। र पहाडको नेताहरूले न त आफूले केही गर्नु सक्यो न त सुभाष घिसिङलाई सिक्स सेड्युल ल्याउनु दियो। र यिनीहरूलाई म आजदेखि पोलिटिकल मङ्की भनेर संज्ञान दिन्छु, राजनैतिक बाँदरहरू हो। पहाडलाई लाठालिङ भाटाभुङ्ग बनाउनु मात्र जन्मिएको हो, उपलब्धि केही पनि छैन।
र त्यसले गर्दा अब सिक्स सेड्युलमा धेरै कुरो छ। कसैले पनि सिक्स सेड्युलको बारेमा जान्नु चाहन्छ, बुझ्नु चाहन्छ, मसँग तर्क गरोस्, म उनीहरूलाई बताइदिन्छु, म उनीहरूलाई क्लियरिफाई गरिदिन्छु। तर नाना थरीको कुरो मिडियामा बोल्नु हुँदैन, नचाहिँदो नेरेटिभ्स मिडियामा क्रिएट गर्नु हुँदैन, पब्लिकमा कन्फ्युजन ल्याउनु हुँदैन। हेर्नुहोस् त, आजसम्म दार्जिलिङ पहाडले के पायो, के पायो, कसले गर्दा, दोष कसलाई दिने? र त्यसले गर्दा म के भन्न चाहन्छु भने अब लद्दाखमा कुरा बुझ्नु चाहिँ गम्भीर छ। हामी भन्छौँ लद्दाखमा युटी पाएर पनि उनीहरू सन्तुष्ट छैन, सिक्स सेड्युल माग्दैछ भन्दैछ। म यो कुरो पत्याउँदिनँ, मान्दिनँ। युटी पाएर युटी पावरफुल छैन भनेर सिक्स सेड्युल मागेको होइन लद्दाखीहरूले। यो कुरो हामीले बुझ्नुपर्छ। लद्दाख जम्मू कश्मीर राज्यको एउटा अङ्ग थियो अनि जम्मू कश्मीरलाई आर्टिकल 370 ले प्रोटेक्सन दिएको थियो। जबसम्म आर्टिकल 370 ले लद्दाखलाई प्रोटेक्सन दिएको थियो, जम्मू कश्मीरलाई प्रोटेक्सन दिएको थियो, तबसम्म कोही पनि बाहिरको मान्छे गएर लद्दाखमा जमिन किन्नु सकेको थिएन। लद्दाखमा बस्ने लद्दाखीहरू अल्ट्रा माइनोरिटी ट्राइब्सहरू हो। उनीहरू भूमिको पूजा गर्ने हामी जस्तै ट्राइब्सहरू हो। तर जब आर्टिकल 370 लाई एब्रोगेट गरिदियो, जब भारत सरकारले 370 हटाएर लद्दाखलाई अलग्गै युटी बनाएपछि अहिले बाहिरको मान्छेहरू धेरै मात्रामा लद्दाखमा गएर होटेल बनाउनुको लागि, कारखाना खोल्नुको लागि जमिन किन्नु थालेपछि त्यहाँको मान्छेहरूले रियलाइज गर्नु थाल्यो, होइन हामीले पनि हाम्रो भूमिलाई प्रोटेक्सन गर्नुपर्छ भनेर उहाँहरूले पनि अहिले सिक्स सेड्युल माग्नु थालेको हो। अब हाम्रो पहाडमा अघि जैनु सरले भन्नुभयो, अब हेर्नुहोस् है, बुझ्नुहोस्, जति पनि सहरी क्षेत्रहरू छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, हामी माइनोरिटी भइसकेको छौँ। अब जति पनि अरू बस्ती छ, खतियान जमिन भएको जमिनहरू सबै मधेसबाट किनिसकेको छ। अब रह्यो बगान, टी गार्डन। अब टी गार्डनमा भर्खरै दिदीको भ्रमणमा दिदीले एउटा प्रलोभन के देखाएको छ, पट्टा पनि दिने अरे, 1,20,000 रुपियाँ पैसा सँगसँगै घर बनाउनु पनि दिने अरे। अब होसियार है, यो 1,20,000 चाहिँ के हो भन्दा यो बल्छीमा चारो हालेको चारो, चारोको लोभले बल्छी टोक्नु नजानु, तपाईँ हामी फस्छ। 5 डेसिमल थाप्ने बित्तिकै अरू सबै जमिन रेकर्ड जमिन हुन्छ। सरकारले सर्वे गर्ने बित्तिकै तपाईँको जति पनि जमिन रेकर्डमा जान्छ अनि 5 डेसिमलको पट्टा थापेपछि बाँकी जमिन सरकारको अधीनमा जान्छ। अनि भोलिको दिनमा त्यो जमिनमा बाहिरबाट लेबरहरू ल्याएर राखिदियो भने बिस्तारै हामी बगानमा पनि माइनोरिटी भएर जान्छौँ। अनि त्यसपछि जब हामी हाम्रै आँगन कोठेबारीमा जब हामी माइनोरिटी हुन्छौँ नि, जब हामी हेपिन थाल्छौँ, त्यति बेला हाम्रै छोरा नातिहरूले तपाईँहरूको जसले सिक्स सेड्युल विरोध गरेको थियो तपाईँहरूको फोटोलाई अगाडि राखेर थुक्छ थुक्छ। त्यसै कारण अहिले समय हुँदा नै चेतिनु पर्छ। म सबैलाई आह्वान गर्छु, केही पनि बिग्रिएको छैन, अहिले पनि आउनुहोस्। तपाईँहरूलाई कहाँ सन्तोक लागेको छैन, हामी बसौँ। अब हर्कबहादुर छेत्रीकै मैले एउटा इन्टरभ्यू हेर्दै थिएँ, उहाँले भन्नुहुँदै थियो होइन कहाँ त्यति बेला त सुभाष घिसिङले बोल्नै त दिन्थेन भन्थ्यो। तपाईँहरूले त संशोधन गरी माग्नु सक्नुहुन्थ्यो त भन्दाखेरि हामीलाई बोल्नु दिनु। अब हेर्नुहोस्, यति पढेको मान्छे, एउटा पिएचडी गरेको मान्छेले यति लेम्यानको कुरा गर्नु हुँदैन। पार्लियामेन्टमा जुन बिल ल्याइन्छ त्यो बिल सुभाष घिसिङले ल्याएको होइन, त्यो बिल होम मिनिस्ट्रीले ल्याएको बिल हो। अनि त्यो बिलसँग आपा स्वयं पनि सन्तुष्ट थिएन। आप्पाले त चाहेको थियो त्यो कुनै पनि सिट रिजर्भ नहोस्, सबै सिट ओपन होस् भनेर चाहेको थियो। तर के थियो भने समयको अभावले गर्दा ढिलो गर्यो भने बिग्रिएर जान्छ, पहिला सिक्स सेड्युल चाहिँ भित्राइहालौँ, सिक्स सेड्युल भित्राएपछि फेरि जति पनि छुटिएको जात गोष्ठीहरू छ, छुटिएको जात गोष्ठीलाई ट्राइबलमा फेरि माग्ने समय छ, त्यसको बादमा पनि हामी ट्राइबलमा उनीहरूलाई एड गर्नु सक्छौँ, तर पहिला चाहिँ सिक्स सेड्युल छिराइहाल्नुपर्छ भनेर उहाँले कोसिस गर्दा गर्दा पनि सिक्स सेड्युलमाथि दुश्मन लाग्यो। अब समय बेसी छैन। अब यो कालोको सन्दर्भमा हो, कालो। अब यहाँ कतिले भन्छ हामी सन्तुष्ट छैनौँ, सरकारसँग सन्तुष्ट छैनौँ, त्यसै कारण कालो लागेको भन्छ। तर म चाहिँ अलिकति फरक तरिकाले सोध्छु। म चाहिँ के भन्छु भने सन्तुष्ट छैनौँ पनि कसरी भन्नु लु भन्नुहोस् त? हामी सन्तुष्ट छैनौँ भनेर हामी कसरी भन्नु? अनि ल्याउनेले ल्याइदिएकै हो त, आफैले सिक्स सेड्युल ल्याइदिएको होइन। हाम्रैहरूले लात हानेर त्यसलाई नकारेपछि अब हामी कसरी चाहिँ सन्तुष्ट छैनौँ भन्नु हो? आज 20 वर्ष लाग्यो, 2005मा एमओएस भएको हो। तत्कालीन सरकारले एउटा ढिलाइ गर्यो, बिललाई पारित गर्नु ढिलाइ गर्यो, त्यसै कारण यो विलम्ब भएर गयो, बिग्रिएर गएको मात्र हो। अब यसलाई सम्हाल्ने, यसलाई सुधारेर लाने तपाईँ हाम्रो कर्तव्य हो। हाम्रो काँधमा यो जिम्मेवारी आइलागेको छ। तपाईँ र हामीले यसलाई सुधारेर लानुपर्छ। र जबदेखि जीएनएलएफ पार्टीले यो कालो झन्डाको अभियान सुरु गर्यो, हेर्नुहोस् है, यो कालो झन्डा हामीले हाम्रो एमपीलाई पनि देखाएको होइन, हामीले भारत सरकारलाई पनि खासै देखाएको होइन, कसैलाई पनि देखाएको होइन। अब कालो झन्डाको अभियान सुरु गरेदेखि त हाम्रो एमपी त पहाड चढ्नै छोडिगयो। तर ठिकै छ, उहाँ दिल्लीमा बसेर मुद्दामाथि नै काम गर्नु हुँदैछ, त्यसमा हामी खुसी छौँ। तर कुनै पनि समयमा हाम्रो एमपी अगर दार्जिलिङ आफ्नो समष्टिमा भ्रमण गर्नु आउनुहुन्छ भने हामीले पनि छाती खोलेर हामी उहाँलाई स्वागत गर्छौँ। उहाँले दिल्लीमा बसेर काम गर्नु हुँदैछ, राम्रो, हामी स्वागत गर्छौँ। तर यो कालो झन्डा हामीले उहाँलाई देखाएको होइन। वास्तवमा यो कालो झन्डा चाहिँ के हो भन्दाखेरि कालो भनेको चाहिँ शक्तिको प्रतीक हो, शक्तिको प्रतीक हो। सत्ययुगमा जति बेला देवलोकमा देवताहरूलाई दानवहरूले एकदमै धेरै बेसी दुःख दियो, अत्याचार गर्यो, त्यति बेला दानवहरूको नरसंहार गर्नुको लागि माता पार्वतीले कालीको अवतार लिएको हो। दानवहरूलाई नरसंहार गर्नुको लागि भगवान शिवले पनि काल भैरवको रूप लिएको हो। त्यसै कारण यो कालो भनेको शक्ति हो, कालोमा शक्ति छ। त्यसै कारण अध्यक्ष महोदयले, हाम्रो पार्टी अध्यक्षले तपाईहरूलाई जति पनि पहाडमा बुद्धिजीवीहरू हुनुहुन्छ, बुद्धिजीवीदेखि लिएर श्रमजीवीसम्म तपाईहरू सबैलाई अगर जीएनएलएफको हरियो झन्डामा तपाईहरूलाई आउनु अप्ठ्यारो लाग्छ भने ठिक छ, म पार्टीको झन्डा हटाएर म कालो झन्डा लगाइदिन्छु। यो कालो झन्डाको छत्रछायामा तपाईहरू आउनुहोस् र हामी सबैजना एक भएर यदि एकमुष्ट भएर आयौँ भने त्यसले हामीलाई शक्ति प्रदान गर्छ। त्यो नै शक्ति हो। त्यही शक्तिले हामी केन्द्र सरकारलाई झुकाउन सक्छौँ, राज्य सरकारलाई पनि झुकाउन सक्छौँ। र अब समय आयो, हाम्रो चेलीबेटीहरूले पनि अब माता कालीको अवतार लिने समय आयो। हाम्रो युवाहरूले र यसले गर्दा जबसम्म हामी हाम्रो लक्ष्यमा पुग्दैनौँ, हामी लागि नै पर्छौँ। हो, बाटोमा धेरै बाधाहरू आउँछ, बाधा आइलाग्छ, हामीले हाम्रो कर्म गर्दै जानुपर्छ, फलको प्रतीक्षा गर्नु हुँदैन, फल हामी आफै पाउँछौँ। बाधा भयो भन्दैमा, दुःख भयो भन्दैमा हामीले मुद्दा छोड्नु हुँदैन। मुद्दा बोक्ने पार्टी जीएनएलएफ पार्टी मात्र रहेको छ। त्यसले गर्दा तपाई हामीले पनि यदि मुद्दा खन्कायौँ भने यो पहाड लाखा लिङ्ग भाका भुङ्ग भएर जान्छ। त्यसै कारण यो पहाडलाई सम्हालेर लाने, यो पहाडलाई सठिक दिशानिर्देश दिने एउटा जिम्मेवारी आप्पाले तपाई हाम्रो काँधमा छोडेर गएको छ। र सबै मेरो पार्टीको साथीभाइहरू, नेतृत्वहरू, कार्यकर्ताहरूलाई अन्तमा समय धेरै छैन, हामीसँग समयको अभाव छ र अन्तमा म तपाईहरूलाई फेरि पनि यो आह्वान गर्छु, हामीहरूले कुनै पनि परिस्थितिमा हामीले हाम्रो मुद्दासँग कम्प्रोमाइज गर्नु हुँदैन। कुनै पनि परिस्थिति आओस्, हामी सधैँ जुझ्नुको लागि तयार हुनुपर्छ। 86मा आप्पाले त्यसै डिजिएचसी ल्याएको होइन, सुभाष घिसिङलाई हामीले त्यसै सुभाष घिसिङको नाममा अन्तर्राष्ट्रिय हवाई अड्डा राख्नु भनेको होइन। भारतको संविधानमा बुझ्नुहोस् है, भारतको संविधानमा गोर्खा नाम लेखाउने एक मात्र व्यक्ति, गोर्खा शब्द अटाउने एक मात्र व्यक्ति आप्पा सुभाष घिसिङ हुनुहुन्छ। त्यसै कारण प्रत्येक गोर्खाको कर्तव्य हो सुभाष घिसिङको जुन चाहिँ एउटा भिजन छ, उहाँले जुन चाहिँ एउटा देख्नु भएको सपना छ, त्यो सपनालाई साकार गर्ने, त्यो सपनालाई पुरा गरेर भावी पिँढीलाई दिने तपाईँ र हाम्रो कर्तव्य हो भन्दै म यो मेरो छोटो सम्भाषण यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय अमर घिसिङ।
तपाई हेर्नुहुँदैछ एसजी न्युज।